लाखौं झुप्रा मासेर एउटा दरबार बन्यो, सानो माछा ठुलो माछाको शिकार बन्यो। हाम्रोतिर त सिटामोल पनि पाइँदैन यार, हाम्रोतिर त सिटामोल पनि पाइँदैन यार। लाखौं झुप्रा मासेर एउटा दरबार बन्यो, सानो माछा ठुलो माछाको शिकार बन्यो। हाम्रोतिर त सिटामोल पनि पाइन्न यार, बन्न त मुटु फेर्न सक्ने पनि उपचार बन्यो। मुक्तकार कल्पना तामाङद्वारा लिखित यो मुक्तकसँगै हिउँको आगो ताप्न यति बेला यहाँ पाल्नुभएका तपाई सम्पूर्णमा हार्दिक स्वागत छ। साथै साहित्यिक अभिवादन, म कार्यक्रम सञ्चालिका सजना वाइबा सन्ध्या। रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 4 मा पिता इन्द्रबहादुर तामाङ र माता सरिता तामाङको कोखबाट जन्मिनुभएका स्रष्टा कल्पना तामाङ विगत 1.5 दशकदेखि साहित्य क्षेत्रमा अनवरत रूपमा लागिरहनु भएको छ। हिउँको आगो पहिलो पटक एकल सङ्ग्रहको रूपमा आए तापनि उहाँले यसभन्दा अगाडि पनि 2066 सालमा प्रकाशित मुक्तक सङ्ग्रह पल्लवी रातहरूमा पनि आफ्नो मुक्तकहरू प्रकाशित गरिसक्नु भएको छ। र त्यसै गरी 2073 सालमा प्रकाशित संयुक्त गजल सङ्ग्रहमा हैसियत 3 मा पनि उहाँले आफ्ना केही गजलहरू प्रकाशन गरिसक्नु भएको छ। यसका साथै 2074 मा प्रकाशित शब्द शिविर संयुक्त गजल सङ्ग्रहमा पनि उहाँका केही गजलहरू समावेश भएका छन्। र यति बेला कल्पना तामाङद्वारा लिखित मुक्तक सङ्ग्रह हिउँको आगोको विमोचन समारोहमा हामी यति बेला छौँ। र यति बेला ढिलो नगरिकन म यहाँ आसन ग्रहणतर्फ लाग्न चाहन्छु र सबैभन्दा पहिला सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका निम्ति मधुबन साहित्यिक प्रतिष्ठान नेपालका अध्यक्ष श्री जीवन खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस समारोहका प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति वरिष्ठ गजलकार, मुक्तकार तथा साहित्यकार ज्ञानवाकार पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति यति बेला म मञ्चमा निम्त्याउन चाहन्छु साहित्यकार निर्मोही व्यास। र त्यसै गरी संस्कृतिविद तथा उपन्यासकार शीतल गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी साहित्यकार बैरागी जेठा, भुवन शिवाकोटी, रविन्द्र आशिष शैली, जीके पोखरेल, सञ्जीव राई, प्रकाश रमघाली, निर्मल पराजुली, रुद्र अधिकारी र बिकु लामाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। र यसका साथै अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म गोविन्द गिरी प्रेरणाज्यूलाई पनि मञ्चमा हार्दिक अनुरोध गर्दछु। र यसै गरी स्रष्टा तथा मुक्तकार, अझ भनौँ आजको नायिका, हिउँको आगोका लेखिका कल्पना तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद छ सम्पूर्णमा। र यस पश्चात हामी कल्पना तामाङद्वारा लिखित मुक्तक सङ्ग्रह हिउँको आगो सार्वजनिकरण समारोहको स्वागत मन्तव्यको लागि यति बेला म मञ्चमा निम्त्याउन चाहन्छु मधुबन साहित्यिक प्रतिष्ठान नेपालका सचिव एकेन्द्र खड्काज्यू।
धन्यवाद बहिनी सजना। तिम्रो यादमा हराउने फुर्सद कहाँ थियो र, तिम्रो यादमा हराउने फुर्सद कहाँ थियो र, मनलाई बेचैन गराउने फुर्सद कहाँ थियो र, तिम्रो यादमा हराउने फुर्सद कहाँ थियो र, मनलाई बेचैन गराउने फुर्सद कहाँ थियो र, तिमी आयौ अँगाल्यौ र मन परायो र पो, तिमी आयो अँगाल्यौ र मन परायो र पो, नत्र तिमीलाई मन पराउने फुर्सद कहाँ थियो र, तिम्रो यादमा हराउने फुर्सद कहाँ थियो र। आदरणीय यस पुस्तक सार्वजनिकरण समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, आजको यस हिउँको आगोकी नायिका कल्पना तामाङज्यू लगायत आजको यस पुस्तक सार्वजनिकरणलाई भव्य र सभ्य बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्न आउनुभएका तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। मधुबन साहित्यिक प्रतिष्ठानले विगत एक दशकदेखि विभिन्न साहित्यिक क्षेत्रका गतिविधिहरू सञ्चालन गर्दै आइरहेको कुरा यहाँहरूलाई अवगति छ। यसैको सिलसिलामा यसपटक रामेछापकी नारी स्रष्टा कल्पना तामाङको मुक्तक सङ्ग्रह हिउँको आगो लिएर हामी तपाईँहरूमाझ आएका छौँ। विगत एक दशकदेखि मधुबन साहित्यिक प्रतिष्ठानले नियमित रूपमा सञ्चालन गर्दै आइरहेको नियमित साप्ताहिक सुन्ने सुनाउने श्रृङ्खला विगत एक डेढ वर्षमा थोरै विश्राम लिए तापनि अहिले अगाडि बढिसकेको छ। यस मुक्तक सङ्ग्रह विमोचन पूर्व पनि मधुबन साहित्यिक प्रतिष्ठानबाट थुप्रै पुस्तकहरू, कविता सङ्ग्रह, गजल सङ्ग्रह, मुक्तक सङ्ग्रह, गीत सङ्ग्रह लगायत नाटक सङ्ग्रह लगायत साहित्यका विविध क्षेत्रका पुस्तकहरू प्रकाशन गरिसकेको छ। आगामी दिनमा पनि हामी तपाईँहरूको साथ, सल्लाह र सहयोगले अन्य साहित्यिक क्षेत्रका कार्यक्रमहरू पनि अगाडि गतिशील तर प्रभावकारी तरिकाले अगाडि बढाउने छु भन्दै आजको यस समारोहमा पाल्नुभएका तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेषतः यस सभाका प्रमुख अतिथि लगायत आजको यस कार्यक्रमको आकर्षक हिउँको आगो लगायत तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। आशा छ कार्यक्रम अवधिभर साथ दिनुहुनेछ।
एकेन्द्र खड्काज्यूलाई धेरै धेरै धन्यवाद छ आफ्नो स्वागत मन्तव्यको लागि। र यस पश्चात हामी पुस्तक विमोचनतर्फ जाँदैछौँ र पुस्तक विमोचन गरिदिनु हुनका निम्ति आजको यस समारोहका सभाध्यक्ष, प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। तीनवटा मुक्तक वाचनको निम्ति यति बेला यहाँ निम्त्याउन चाहन्छु विष्णु विरही श्रेष्ठज्यू। हिउँको आगोबाट कल्पना तामाङद्वारा लिखित हिउँको आगो मुक्तक सङ्ग्रहबाट तीनवटा मुक्तक वाचनको निम्ति विष्णु विरही श्रेष्ठज्यू।
धन्यवाद। मञ्चमा आसीन र दर्शक दीर्घमा आसीन सम्पूर्णमा सम्बोधन। म विष्णु विजय श्रेष्ठ, स्वास्थ्य बस्ती रामेछाप। कल्पना तामाङ दिदीलाई बधाई, हिउँको आगोलाई सफलताको शुभकामना। म हिउँको आगोभित्रबाट तिनवटा मुक्तक वाचन गर्छु। आफूलाई जिउ अरूलाई जी भन्नेहरू, आफूलाई जिउ अरूलाई जी भन्नेहरू, आफ्नो सब राम्रो अरूको छी भन्नेहरू, आफूलाई जिउँदो भगवान नै ठान्छन्, आफूलाई जिउ अरूलाई जी भन्नेहरू, आफ्नो सब राम्रो अरूको छी भन्नेहरू, आफूलाई जिउँदो भगवान नै ठान्छन्, अरू सबलाई ढुङ्गाको मूर्ति ठान्नेहरू, अरू सबलाई ढुङ्गाको मूर्ति ठान्नेहरू। अर्को मुक्तक। रोकिन्छ फेरि घरिघरि सुरु हुन्छ, रोकिन्छ फेरि घरिघरि सुरु हुन्छ, यो आकाश आँखा भरिभरि सुरु हुन्छ, अचेल दिल टुट्ने मौसम रहेछ क्यारे, अचेल दिल टुट्ने मौसम रहेछ क्यार, रोकिन्छ फेरि घरि घरि सुरु हुन्छ, यो आकाश आँखा भरि घरि सुरु हुन्छ। अचेल दिल टुट्ने मौसम रहेछ क्यार, मुटु भकानिन्छ अनि झरी सुरु हुन्छ, मुटु भकानिन्छ अनि झरी सुरु हुन्छ। मैले वाचन गर्ने अन्तिम मुक्तक। कति काटिन्छ मुला अचार बन्ने बेलासम्म, कति काटिन्छ मुला अचार बन्ने बेलासम्म, खुब जल्दछ काठ अङ्गार बन्ने बेलासम्म, सङ्घर्ष नगरी त के होला उपलब्धि यहाँ, सङ्घर्ष नगरी त के होला उपलब्धि यहाँ, कति काटिन्छ मुला अचार बन्ने बेलासम्म, खुब जल्दछ काठ अङ्गार बन्ने बेलासम्म, सङ्घर्ष नगरी त के होला उपलब्धि यहाँ, फलाम पनि त पिटिन्छ धार बन्ने बेलासम्म, फलाम पनि त पिटिन्छ धार बन्ने बेलासम्म। धन्यवाद।
तीनवटा मुक्तक वाचनका निम्ति विष्णु विरही श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद छ। र यसपछि अर्को तीनवटा मुक्तक वाचनको निम्ति मञ्चमा निम्त्याउन चाहन्छु प्रभु विवशज्यू। प्रभु विवशज्यू, हिउँको आगो, कल्पना तामाङद्वारा लिखित हिउँको आगो मुक्तक सङ्ग्रहभित्रबाट तीनवटा मुक्तक वाचनको निम्ति यति बेला यहाँ निम्त्याउन चाहन्छु प्रभु विवशज्यू।
कल्पना तामाङद्वारा लिखित मुक्तक सङ्ग्रह हिउँको आगो विमोचन समारोहका सम्पूर्ण मञ्चमा आसीन अतिथिगणहरू र उपस्थित सबैमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र मलाई आकस्मिक बोलाइयो, त्यही भएर मैले अब यहाँ जुन जुन मुक्तकहरू अगाडि देख्छु त्यो तिनवटा मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। लाग्दैन निधारमा लेखोट हुनुपर्छ, लाग्दैन लाग्दैन निधारमा लेखोट हुनुपर्छ, लाग्दैन निधारमा लेखोट हुनुपर्छ, सफल हुन मनमा चोट हुनुपर्छ, लाग्दैन निधारमा लेखोट हुनुपर्छ, सफल हुन मनमा चोट हुनुपर्छ। चराको रिस मात्र गरेर कहाँ हुन्छ, चराको रिस मात्र गरेर कहाँ हुन्छ, लाग्दैन निधारमा लेखोट हुनुपर्छ, सफल हुन मनमा चोट हुनुपर्छ, चराको रिस मात्र गरेर कहाँ हुन्छ, आकाशमा आफै उड्ने अठोट हुनुपर्छ, आकाशमा आफै उड्ने अठोट हुनुपर्छ। सधैँभरि तिम्रो हात समाउन पाए, सधैँभरि तिम्रो हात समाउन पाए, सधैँभरि तिम्रो हात समाउन पाए, यो जीवन तिमीलाई थमाउन पाए, सधैँभरि तिम्रो हात समाउन पाए, यो जीवन तिमीलाई थमाउन पाए, साँच्चै यो जिन्दगी सफल हुने थियो, साँच्चै यो जिन्दगी सफल हुने थियो, तिमीसँगै रुन अनि रमाउन पाए, तिमीसँगै रुन अनि रमाउन पाए। पहिले आँखाको आँसु थुन्न सिकायो, पहिले आँखाको आँसु थुन्न सिकायो, पहिले आँखाको आँसु थुन्न सिकायो, अनि प्रेमको सपना बुन्न सिकायो, पहिले आँखाको आँसु थुन्न सिकायो, पहिले आँखाको आँसु थुन्न सिकायो, अनि प्रेमको सपना बुन्न सिकायो। तिमीले यो च्यात्यौ प्रेमको गलबन्दी, तिमीले पो च्यात्यौ प्रेमको गलबन्दी, तिमीले पो च्यात्यौ प्रेमको गलबन्दी, पहिले आँखाको आँसु थुन्न सिकायो अनि प्रेमको सपना बुन्न सिकायो, तिमीले पो च्यात्यौ प्रेमको गलबन्दी, मलाई चाहिँ किन मात्र हुन्न सिकायो, मलाई चाहिँ किन मात्र हुन्न सिकायो, पहिले आँखाको आँसु थुन्न सिकायो अनि प्रेमको सपना बुन्न सिकायो। धन्यवाद।
तीनवटा मुक्तक वाचनको निम्ति धेरै धेरै धन्यवाद छ प्रभु विवशज्यूलाई। र यस पश्चात यति बेला म यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु हिउँको आगो मुक्तक सङ्ग्रहका लेखिका, अझ भनौँ आजकी नायिका कल्पना तामाङज्यूलाई पनि पहिलो चरणको आफ्नो तीनवटा मुक्तक वाचनको निम्ति अनुरोध गर्न चाहन्छु।
धन्यवाद सजना बहिनी। आजको यस समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि एवं गजल सम्राट ज्ञानमाकर पौडेल सर, कोपिला सर, त्यसै गरी निर्मय व्यास सर, सम्पूर्ण अतिथिगण र सम्पूर्ण कवि कवयित्रीज्यूहरू, साहित्यकारज्यूहरू, गजलकारज्यूहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। मेरो यो हिउँको आगोबाट तिनवटा मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। भगवान कसले बनायो, भूत कसले बनायो? भगवान कसले बनायो, भूत कसले बनायो? पुजारीलाई भगवानको दूत कसले बनायो? भगवान कसले बनायो, भूत कसले बनायो?
पुजारीलाई भगवानको दूत कसले बनायो, अरू केही नजानिनी यति कुरा जान्न मन छ। भगवान कसले बनायो, भूत कसले बनायो, पुजारीलाई भगवानको दूत कसले बनायो, अरू केही नजानिनी यति कुरा जान्न मन छ। समाजमा जातभात छुवाछुत कसले बनायो। अर्को मुक्तक। कति भन्नु घरिघरि कहिले होला समानता, कति भन्नु घरिघरि कहिले होला समानता, प्रश्नै प्रश्न थरी थरी कहिले होला समानता। कति भन्नु घरिघरि कहिले होला समानता, प्रश्नै प्रश्न थरी थरी कहिले होला समानता। लाग्छ यही प्रश्न अझै पुस्तौँ पुस्ता रहन्छ। कति भन्नु घरिघरि कहिले होला समानता, प्रश्नै प्रश्न थरी थरी कहिले होला समानता। लाग्छ यही प्रश्न अझै पुस्तौँ पुस्ता रहन्छ। नर नारी बराबरी कहिले होला समानता। अब तेस्रो मुक्तक। मनले हिँडे पो पाइला अघि बढ्ने हुन्, मनले हिँडे पो पाइला अघि बढ्ने हुन्, हिम्मत हुनेहरू नै शिखर चढ्ने हुन्। मनले हिँडे पो पाइला अघि बढ्ने हुन्, हिम्मत हुनेहरू नै शिखर चढ्ने हुन्। लडे भनेर नआत्तिनुस्, उठ्नुपर्छ साथी। मनले हिँडे पो पाइला अघि बढ्ने हुन्, हिम्मत हुनेहरू नै शिखर चढ्ने हुन्। लडे भनेर नआत्तिनुस्, उठ्नुपर्छ साथी। आखिर हिँड्न खोज्ने नै लड्ने नहुन्। हस्, धन्यवाद।
आफ्नो तीनवटा मुक्तक वाचन गरेर गइसक्नु भएको छ कल्पना तामाङज्यू। र कल्पना तामाङद्वारा लिखित हिउँको आगो मुक्तक सङ्ग्रहको यो विमोचन समारोहमा यति बेला आफ्नो शुभकामना, मन्तव्य तथा हिउँको आगोमाथि केही बोलिदिन हुनका निम्ति यति बेला मञ्चमा आमन्त्रण गर्न चाहन्छु साहित्यकार गोविन्द गिरीज्यू।
नमस्कार। आजका यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू र स्रष्टा कल्पना तामाङज्यू र दर्शक दीर्घामा रहनुभएका यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ। हिउँको आगो, यो शीर्षक आफैमा रमाइलो छ। हिउँ र आगोको कुरा एकसाथ आएको छ। हिउँ चिसो हुन्छ, आगो तातो हुन्छ, यहाँहरू सबैलाई थाहा छ। र एउटा सृजनशील व्यक्तिले परिकल्पना यसरी गर्छ, हिउँमा पनि आगो देख्छ। र कल्पना तामाङका मुक्तकहरू हामीले भर्खरै सुन्यौँ। उहाँका मुक्तकहरूमा विषयमा विविधता देखिन्छ। कतै समानताका कुरा छन्, कतै प्रेमका कुरा छन्, कतै विसङ्गतिका कुरा छन्। यी विविध विषयलाई उहाँले आफ्नो मुक्तकको विषय बनाउनु भएको देखिन्छ। वास्तवमा मुक्तक चार हरफको सानो आकारको कविता हो, कविताको एउटा उपविधा हो। तर मुक्तक यस्तो थोरै शब्दमा पनि धेरै भन्न सकिने कविताको एउटा उपविधा भएकोले यसमा कति थोरै शब्द र विषयलाई चोटिलो ढङ्गले प्रस्तुत गर्न सकिन्छ। मुक्तकको सफलता त्यसैमा हुन्छ। आज जति पनि हामीले तपाईँहरूले सुन्नुभयो, पढ्न त सबै किताबहरू यहाँहरूले भरिभरि पढ्नुहोला, देख्नुहोला, तर के छ भनेदेखि जति उदाहरणको लागि हामीले यहाँ सुन्यौँ ती मुक्तकहरूबाट पनि कल्पना तामाङको सृजनशीलता, उहाँको रचनाको क्षमता र चोटिलो ढङ्गले व्यक्त गर्ने उहाँको जुन शैली छ, भाव छ, त्यसलाई दर्शाउँछ। जस्तो मैले एउटा दुईटा म आफैले पनि यो कविता पढ्न मन लाग्यो। हिमाल पहाड तराई र मधेस भन्नु अगाडि, मेरो कला संस्कृति परिवेश भन्नु अगाडि, हिमाल पहाड तराई र मधेस भन्नु अगाडि, मेरो कला संस्कृति परिवेश भन्नु अगाडि, माटोको आवाज सुन्नु मनन गर्नु मनमा नै, देश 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 मेरो देश भन्नु अगाडि। यसरी एउटा राष्ट्रिय भावना यसमा झल्केको छ भने विविध मुक्तकहरूमा विविध भावनाहरू उहाँले झल्काउनु भएको छ र यो हिउँको आगो एकदमै सफल होस् र यो सङ्ग्रहबाट धेरैभन्दा धेरै पाठकहरूले यसलाई मन पराएर यो चर्चा परिचर्चा र उहाँको कल्पना तामाङको रचनाशीलतालाई अगाडि बढ्न मद्दत पुगोस् भन्ने शुभकामना दिँदै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक धन्यवाद छ यहाँलाई। र यस पश्चात हिउँको आगो मुक्तक सङ्ग्रहको यो विमोचन समारोहमा आफ्नो शुभकामना मन्तव्यको लागि मञ्चमा निम्त्याउन चाहन्छु साहित्यकार निर्मोही व्यासज्यू।
आदरणीय सभाध्यक्षज्यू, आदरणीय प्रमुख अतिथिज्यू र यहाँ उपस्थित मेरा सम्पूर्ण आदरणीय आत्मीय मित्रहरू, आज मलाई एउटा बेग्लै गर्वको अनुभूति भइराखेको छ। हुन त हिजो पनि यति बेला यही ठाउँमा यहीँ उभिएर रमेश विकलज्यूको यात्रा साहित्यकारिताबारे मैले बोलेको थिएँ। आज मलाई अर्को बेग्लै एउटा गौरवको अनुभूति भइराखेको छ। एउटा नवप्रतिभा भएर पनि अत्यन्तै सशक्त प्रतिभा कल्पना तामाङ, नानीको म नानी भन्छु उहाँलाई, मेरोमा छोरी तुल्य हुनुहुन्छ, छोरी पनि अझ कान्छी छोरी तुल्य हुनुहुन्छ। उहाँसँग मेरो 5-7 दिन पहिले मात्र प्रेसमा यो पुस्तक छापिने क्रममा नै भेट भएको हो र त्यही बेलामा नै म उहाँबाट अत्यन्तै प्रभावित भइसकेको थिएँ र आजका सभाध्यक्ष जो जीवन खत्रीज्यूले परिचय गराउनु भएको थियो, उहाँ दुवै मेरा छोराछोरी तुल्य हुनुहुन्छ र आज यस गरिमामय समारोहमा, यस सभामा उहाँहरूको यस्तो जुन साहित्यिक एउटा सृजनात्मक एउटा उचाइ पूर्ण व्यक्तित्वसित साक्षात्कार गर्न म पाउँदैछु र त्यसका निम्ति म आयोजक परिवारप्रति अत्यन्त उदार हृदयले आभार व्यक्त गर्दछु। मेरा आदरणीय मित्र गोविन्दगिरी प्रेरणाज्यूले संक्षेपमा आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नुभयो र म पनि त्यही नै बाटो पछ्याउन चाहन्छु। र यो पुस्तक हातमा पर्नासाथ, विमोचन हुनासाथ मैले सर्र पल्टाएँ। मैले सम्पूर्ण भूमिका पढिसकेँ, कल्पना नानीको पनि मैले पढिसकेँ, ज्ञानुवाकरजीको पढिसकेँ, जीवन खत्रीजीको पढिसकेँ, यो सबै प्रकाशकीय सम्पादक सबै मैले पढिसकेको छु। र सुरुमै मलाई सबभन्दा पहिले चाहिँ नै यहाँ ज्ञानुवाकरजीले उदाहरण गर्नुभएको, यो पहिले नै पनि वाचन गर्नुभएको छ, नानीले उद्घोषक नानीले सायद वाचन गर्नुभयो। त्यो 5-7वटा मैले अहिले त मैले 17-18वटा मैले चिनो लगाएँ, तर यो छोटो समयमा त त्यो त भन्नु पनि आवश्यकता पनि छैन, औचित्य पनि छैन र सुहाउँदा पनि सुहाउँदैन। यसलाई गम्भीर रूपमा पढेर यसको समीक्षा समालोचना हामी गर्ने नै छौँ। अहिले चाहिँ केही मुक्तकहरू म यहाँ आफ्नो तर्फबाट म वाचन गर्न चाहन्छु। भएको हिउँमा आगो भएर जल्न मन लाग्छ, गर्मीमा हुँदा हावा बनी चल्न मन लाग्छ, यो कालो अँध्यारोको विरुद्धमा म पनि दियो बनेर साँझमा बल्न मन लाग्छ। अब यतिबाट पनि, यति एउटा मुक्तकबाट पनि यो ज्ञानबहादुरजीले आफ्नो भूमिका लेखन क्रममा सबभन्दा माथि यो उद्गारलाई, यो मुक्तकलाई व्यक्त गर्नुभएको छ। यसबाट पनि म एकदम प्रभावित भएँ। पहिलोचोटि पढ्दै जाँदाखेरि प्रभावित, त्यसपछि त अनि म झन् मलाई तान्दै लग्यो पुस्तकले। र त्यसपछि अहिले उहाँले आफै पनि भन्नुभयो, कल्पनाजीले सुनाउनु भयो, भगवान कसले बनायो, भूत कसले बनायो। अचम्म लाग्छ, हाम्रो समाजमा भगवान पनि बहुत चर्चित छन्, प्रचलित छन्, भूत पनि चर्चित, दुवै छन् कि छैनन् फेरि थाहा छैन कसैलाई पनि। तर विश्वास हामी के गर्छौँ भने भगवान पनि छ, भूत पनि छ, त्यो कसले बनायो त्यो चाहिँ फेरि थाहा छैन। हामीले नै बनाएको त हो नि, हामी समाजले बनाएको, हाम्रै चाहिँ मनोवृत्तिले बनायो, हाम्रै अन्धविश्वासले बनायो, हाम्रै अन्धमान्यताले बनायो र छुवाछुत पनि हाम्रै अन्धमान्यताले बनाएको। यसको प्रश्नको जवाब उहाँले खोज्नु भएको छ। भगवान कसले बनायो, भूत कसले बनायो, पुजारीलाई भगवानको दूत कसले बनायो? अरू केही नजाने नि यति कुरा जान्न मन छ, समाजमा जातभात छुवाछुत कसले बनायो? कल्पना चाहिँ हामीले नै बनाएको हो, त्यो अरू कसैले बनाएको छैन। र यति मिठो गरी आफ्नो कलात्मक शैलीमा यति मिठो गरी यस्तो गम्भीर कुरा व्यक्त गर्नुभयो, गम्भीर भाव अभिव्यक्त गर्नुभयो, त्यसको लागि म धेरै धेरै तपाईँलाई हार्दिक बधाई, हार्दिक शुभकामना व्यक्त गर्दछु। र अर्को तल थुप्रै सबै मुक्तकहरू मलाई त कुनै पनि मुक्तक छुटाउँ जस्तो लाग्दै लागिरहेको छ। अर्को म थाक्दा कति मिठो, कति कति प्रेमिल छ यो मुक्तक। म थाक्दा तिम्रो काख चौतारी भइदिए, तिमी देवता, तिमी देवता मेरो पेसा पुजारी भइदिए। म तिम्रै सेवा गरिरहन पाउँथेँ, तिम्रै स्याहार सत्कार आराधना अर्चना गरिरहन पाउँथेँ। यो हेर्नुहोस् त, यो हार्दिक समर्पण। कुनै ताका मैले कतै लेखेको थिएँ, आँगनमा आज मेरा प्रियतमा आए, कस्तो हुन्थ्यो यो दिनलाई साँची राख्न पाए, साँच आजै जस्तो मेरो हजुर फेरि पनि आए। छातीभरि छचल्किने आज खुसी कति, मन मेरो चुलबुलिने आज अति अति, कस्तो हुन्थ्यो यस्तै मन सधैँ सधैँ पाए, आजै जस्तो मेरो हजुर फेरि पनि आए। र त्यही मेरो हजुर, यो मेरो हजुरप्रतिको यो अनुरोध, यो आग्रह, प्रार्थना हो। म थाक्दा तिम्रो काख चौतारी भइदिए, तिमी देवता मेरो पेसा पुजारी भइदिए, आहा क्या मजा हुने थियो जीवन, मेरो दिलमा सधैँ तिम्रो सवारी भइदिए। अब यस्तै मैले कति सुनाउँ, यो त यो कार्यक्रमलाई नै मैले नै चाहिने उहाँको मुक्तक सुनाएर लम्ब्याएर फेरि पाठकहरूको उहाँहरूको अधिकार नै खोसे जस्तो किसिमको यो अपराध म गर्दैछु कि यस्तो लाग्दैछ। तर पनि मेरो मन दुई तिनवटा मुक्तक अरू यो वाचन नगरिकन मेरो मन शान्त हुन सकिरहेको छ। म त्यति लोभिराखेको छु। तिमीलाई नजरबाटै खस्न मन छ भने, यो दिलको ढोका बाहिरै बस्न मन छ भने, आऊ देखाऊ पुरुषार्थ, के भन्न सक्छु र म, यो मुटुमा अर्को छुरा धस्न मन छ भने। हाम्रो समाजको वर्तमान पीडा अब त झन् झन्, पहिले त हाम्रा दाजुहरू, हाम्रा भाइहरू, हाम्रा बाबुहरू, काकाहरू लाहुरे भएर जान्थे। लाहोर भनेको आजको पाकिस्तानमा पर्छ, पहिले त्यो भारत पाकिस्तानमा सोद्धाखेरि भारतमै विशाल भारतवर्षमा थियो। अब त सबै युरोप, एसिया, कता कता अस्ट्रेलिया, दुनियाँ कहाँ कहाँ कता चाहिँ लाहुरे बन्न गए। अब त्यहाँबाट बाकसमा फेरि चाहिँ बन्द भएर फर्किए। यस्तो पीडाजनक आजको हाम्रो सामाजिक परिवेश, आजको हाम्रो राष्ट्रिय परिवेशमा यस्तो बेलामा एउटी प्रेमिकाको, एउटी गृहिणीको मन कति पोल्दो होला, कति भतभती चाहिँ पोलिराख्दो होला, कति छटपटाउँदो होला, त्यसको जीवन्त अभिव्यक्ति कल्पनाजीले यहाँ व्यक्त गर्नुभएको, प्रस्तुत गर्नुभएको छ। परदेश गएको प्यारो मान्छे फर्किआउँछ कहिले? हेर्नुहोस् त, म भक्कानी राखेको छु यो भन्दाखेरि कति वेदनामय छ यो, कति मार्मिक छ, कति कारुणिक छ, म भन्नै मलाई गाह्रो परिराखेको छ। परदेश गएको प्यारो मान्छे फर्किआउँछौ कहिले, खरको छानो भत्काएर टिनको लाउँछौ कहिले, म यही प्रतीक्षामा बसेको छु मेरो प्यारा, हृदयमा प्रेमको मिठो धुन बजाउँछौ कहिले। यति मात्रले पनि उहाँको मुक्तकारको समग्र व्यक्तित्व, समग्र प्रतिभा धेरै किन चाहियो? धेरै चाहिँदै चाहिँदैन, थोरै क्वालिटीको कुरा हो, क्वान्टिटी चाहिँदैन। के हुन्छ क्वान्टिटीमा? संस्कृतमा भनाइ छ, एक चन्द्र त मोहन्ती न तारा गुण बिच, असङ्ख्य ताराहरू छन् आकाशमा, औँसीमा ती सारा चन्द्र ताराहरू उदाएका हुन्छन्, चन्द्रमा एउटा हुँदैन। पूर्णिमामा पनि ती सबै ताराहरू हुन्छन्, तर एउटा चन्द्रमा हुन्छ पूर्ण चन्द्र। हेर्नुहोस् कति फरक छ औँसीको रात र पूर्णिमाको रातमा। त्यस्तै क्वालिटीको कुरा हो। रचना भन्ने कुरा धेरै लेख्दैमा कोही बडा बहादुर महान चाहिने साहित्यकार स्रष्टा चाहिँ हुँदैन, थोरैको कुरा हो। पुष्कर शमशेर राणाका जम्मा 5वटा कथा छन्, उनी अमर कथाकार हुन्। गुरुप्रसाद मैनालीका 11वटा कथाहरूको सङ्ग्रह छ नासो, उनी अमर कथाकार हुन्। हिन्दीका चन्द्रधर शर्मा गुलेरी, उनको जम्मा एउटा मात्रै छ, एउटा कथा छ जम्मा, उसने कहा था, उनी अमर कथाकार हुन्। गोपाल प्रसाद रिमालको जम्मा 3टा किताब छ, आमाको सपना कविता सङ्ग्रह, मसान नाटक र यो प्रेम नाटक, यी 3वटा चाहिँ रचनामा एउटा कविता सङ्ग्रहमा, 2टा नाटकमा उनी चाहिने अजर अमर छन्। त्यस्तै धेरै लेखे तापनि कोही एउटै एउटै कृतिमा अमर छन्, भूपेश्वर छन्। यस्ता धेरै उदाहरण छन्। त्यसैले कल्पना नानीको यो पहिलो पुस्तक नै अस्ति हाम्रो परिचयमा नै क्रममा भन्नुभएको थियो, मेरो पहिलो किताब भन्नुभएको थियो, यदि मैले बिर्सेको होइन भने। र यो पहिलो पुस्तकमै मुक्तकमा यति मिठो गरी, यति सशक्त रूपमा मान्छेको मनमुटुलाई हल्लाइदिन सक्ने गरी यसरी कलात्मक रूपमा आफ्ना विचारलाई अभिव्यक्त गर्नु यो चान्चुने प्रतिभाले सक्ने कुरा होइन। मैले संस्कृत पढेको छु। एकजना कविले के भनेका छन्, भवभूतिले, कालिदास पछिका उनी सबभन्दा राम्रा, सबभन्दा उचाइका कवि मानिन्छन्, थोरै लेखेका छन्। उनी के भन्छन् भने, गुणा पूजा स्थानम गुणीषु न च लिङ्गम न च वयः, समाजमा गुणीहरूले आदर पाउने, पूजा भनेको सम्मान हो, आदर हो। चन्दन केता फुल चढाउनुमा पूजा होइन, पूजा भनेको सम्मान हो। समाजमा गुणीले सम्मान पाउने आधार उसको रूप, उसको लिङ्ग, उसको उमेर केही पनि होइन, बस उसको गुण नै हो। उसले के कस्तो गुण प्रकट गरेको छ, समाजलाई देखाएको छ आफ्नो स्वरूप, कस्तो योगदान दिएको छ, त्यसका आधारमा नै उसले समाजमा सम्मान पाउने हो। त्यो कुन जातको हो, कुन थरको हो, कुन लिङ्गको हो र कुन उमेरको हो, योसँग यसको कुनै पनि सरोकार हुँदैन। त कल्पना तामाङ नानी मेरो दृष्टिमा मैले यो फुर्क्याएको होइन र मैले फुर्क्याएर म फुर्किँदैन, एकदम फुर्काउँदै फुर्काउँदिनँ, फेरि फुर्क्याएर म फुर्किने कुरा पनि आउँदैन। किनभने यो फुर्किन थाल्यो भने मान्छेको फेरि स्रष्टाको प्रगति अवरुद्ध हुन्छ। र केही लाग्नुपर्छ भने अरूले पनि इमान्दारीसँग कृतिको विश्लेषण गर्नुपर्छ र मूल्याङ्कन, उचित मूल्याङ्कन गर्नुपर्छ। र अनि स्रष्टा आफैले पनि त्यो कसैले फुर्क्याइदिँदैमा, प्रशंसा गर्दैमा एकदम फुर्किहाल्ने, टुप्पोमा चढ्ने र कसैले चाहिँ आलोचना गर्दैमा, निन्दा गर्दैमा एकदमै तल आफूलाई चाहिँ धेरै तल्लो स्तरको ठान्ने गरेर निराश हुने, हताश हुने हुनु हुँदैन। यो त हामीले सास फेरे जस्तो, हामी जीवनमा काम गरिरहेका छौँ, खाइरहेका हुन्छौँ, हिँडिरहेका हुन्छौँ, गफ गरेर हामी सास फेरेनौँ, हामी सास फेर्न कहिले पनि छोड्दैनौँ। सृजना भन्ने कुरा स्रष्टाको लागि सास फेराइ जस्तै हो। त यो कल्पना नानीले बुझ्नु भएको छ, बिस्तारै क्रमशः बुझ्दै जानुहुन्छ। भर्खरकै कलिली एउटै प्रतिभाले सबै कुरा जीवनभरिका सम्पूर्ण अनुभव सारा सम्पूर्ण चाहिने त्यो एउटै किताबमा व्यक्त गर्ने कुरा पनि आउँदैन, एउटै उमेरमा सबै बुझिसक्ने कुरा पनि आउँदैन। यो त क्रमशः साधना गर्दै जाँदाखेरि, अरूको पनि अध्ययन गर्दै जाँदाखेरि र आफूलाई खार्दै मार्दै जाँदाखेरि स्वतः आफ्नै आफ्नो मूल्याङ्कन गर्दै गइन्छ। त्यसको निम्ति आज हामीले बधाई दिने हो, उहाँलाई शुभकामना दिने हो। यसमा कतिपय अब शिल्प पक्षमा कतिपय कमजोरी हुन पनि सक्लान्, मैले पुरा पढेको छैन, अधिकारका हातमा मैले बोल्न हुँदैन र यो म पढ्दै जान्छु। र मलाई चाहिने अझ एउटा जोडा अर्को भनी भन्न मन लागेको छ, हामी सबैको एउटै मत नहुन्जेल भ्रष्टाचारीहरू हताहत, हत भनेको मरेको, आहत भनेको घाइते। हामी सबैको एउटै मत नहुन्जेल भ्रष्टाचारीहरू हताहत नहुन्जेल यो देशमा भ्रष्टाचार सधैँ रहनेछ, मृत्युदण्ड दिने अदालत नहुन्जेल। एकदम ठिक, म पूर्ण 1000% 1000% म समर्थन गर्छु। आज किन यस्तो भएको छ देश, किन यहाँ अपराधीहरू चाहिँ एकदम चाहिँ सगरमाथा छोइरहेका छन्, सगरमाथा चढिरहेका छन्, र किन चाहिँ अघि नै सानो माछा ठुलो माछा पनि यहाँ मुक्त आएको छ, सानो माछा ठुलो माछा, हेर्नुहोस् त्यही ठुला माछा भनिएकाहरू किन यस्ता भएका छन्, कारण के? यसको कारण के हो भने हेर्नुहोस्, आजसम्म पनि त्यो यस्ता कति कति यस्ता चाहिँ के अरे अस्ति त्यो महेन्द्रनगरमा बलात्कृत हुने निर्मला पन्त, खै प्रधानमन्त्रीले के भन्नु, निर्मला मेरै पनि छोरी हो, लाग्यो ल छरपाटो, खोइ आजसम्म किन अपराधी फेला परेन, कहाँ छ त्यो अपराधी, कुन चाहिँ ठुलो माछा हो त्यो अपराधी? यस्ता त यो त एउटा उदाहरण हो निर्मला पन्त त। यस्ता कति छन्, कति छन्, कति छन्, कति छन्, असङ्ख्य छन्, प्रत्येक दिन छन्। मलाई त लाग्छ प्रत्येक घन्टा पनि छन् यो देशमा यस्ता घटनाहरू भइरहन्छन्। तर अपराधीहरू उन्मुक्त हाँसो हाँसो हिँडिरहेका, छाती फुकाएर हिँडिरहेका छन् र म निर्दोष छु भनिरहेका हो। यस्तो बाह्रमा यहाँहरूलाई म सम्झना गरौँ, 71 सालमा म त छोडेर आइसकेको, पहिले नै छोडेर आएँ म 64 सालमा। बाह्रमा एउटी 6 वर्षकी नानीलाई उनको गुप्ताङ्गमा काठ कोचेर घाइते बनायो र ती नानी बेहोस भइन्। बेहोस भएको 6 वर्षकी केटी कान्ति बाल अस्पतालमा तिनको चाहिने त्यो बेहोसी अवस्थामा उपचार हुँदा हुँदै आइसियुमा नै उनको निधन भयो। अनि अपराधीलाई समातेर चाहिँ उसलाई चाहिने, अहिले त उनी त्यो अपराधी भनौँ न, अपराधीलाई के पनि उनी भन्नु, त्यो अपराधी अहिले कैदमा छ। के मबाट गल्ती भयो, एउटा गल्ती भयो भन्दैमा पुग्यो। एउटा त्यो 6 वर्षकी एउटै सानी नानीको त्यसको दुर्दशा गरेर त्यो जुन चाहिँ हत्या गर्यो त्यो अपराधीले, मबाट गल्ती भयो भन्दैमा भयो। अब त्यो अपराधी कति दिनपछि उम्केर आउनु बेर छैन, त्यो सधैँ जेलमा सड्छ आजीवन, त्यो कुनै जरुरी छैन। मलाई विश्वास छैन यो देशको अदालतमाथि, मलाई विश्वास छैन यो देशको शासन सत्तामाथि, मलाई विश्वास छैन यो देशका ठुला बडा बनाउँदा भनिएका कहलिएका व्यक्तिहरूमाथि। र यी सबको चाहिँ साह्रै मिठो एउटा आकाङ्क्षा यहाँ प्रस्तुत गर्नुभएको छ। उहाँको यो आकाङ्क्षा हामी चाँडोभन्दा चाँडो यो देशमा पुरा भएको देख्न पाऊँ। हामी सबैको एउटै मत नहुन्जेल, भ्रष्टाचारीहरू हताहत नहुन्जेल यो देशमा भ्रष्टाचार सधैँ रहनेछ, मृत्युदण्ड दिने अदालत नहुन्जेल।
एउटा जम्मा एउटा, अब म भन्दिनँ, जबसम्म रस आउँछ चुसिरहन्छन्, जबसम्म रस आउँछ चुसिरहन्छन्, चुस्न पाउन्जेलसम्म खुसी रहन्छन्। हाम्रा आफ्नाहरू जब चुस्न पाउँदैनन् तब मन जलाई आफै दुखी रहन्छन्। धन्यवाद नानी, तपाईँलाई धेरै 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 अनन्त असीम बधाई छ र तपाईँको चाहिँ सृजनशील जीवन अत्यन्तै एकदम उज्जवल ध्रुव तारा जस्तो अटल र शुक्र तारा जस्तो चम्किलो होस्, यो देख्न पाऊँ। र तपाईँलाई म आफ्नो छोरी, तपाईँलाई मैले आफ्नो कान्छी छोरी मानेको छु र यो गरिमा तपाईँप्रतिको चाहिँ मेरो जुन यो श्रद्धा छ, यो विश्वास छ, यो झन् उज्यालो हुँदै जाओस्। हार्दिक शुभकामना, हार्दिक बधाई भन्दै आफ्नो भनाइ व्यक्त धन्यवाद।
शुभकामना मन्तव्यको लागि साहित्यकार निर्मोही व्यासज्यूलाई धेरै धेरै धन्यवाद। र यस पश्चात हिउँको आगोमाथि चर्चा तथा समालोचना गरिदिनु हुनका निम्ति आजको यस समारोहका प्रमुख अतिथि वरिष्ठ गजलकार, मुक्तककार तथा साहित्यकार ज्ञानआकार पौडेलज्यूलाई मञ्चमा हार्दिक निमन्त्रणा गर्दछु।
धन्यवाद। यस सभाका सभापति भाइ जीवन खत्री, म भाइ नै भन्छु किन सुरुमा गजल लेख्थ्यो र उसको गजलमा पनि मैले भूमिका लेखेको हो, तर अहिले मलाई चित्त दुखिएको छ। उसले गजललाई छोडेर कवितामा हात हालेको छ। तर खैर मलाई यसमा त उ छैन। हाम्रा धेरै साहित्यकारहरू गजलमा बिग्रेर अरू विधामा सफल भएका छन्। अरू नाउँको उदाहरण मैले दिनु पर्दैन। जस्तै मित्रहरू हाम्रो गोविन्द गिरी प्रेरणाजी, उहाँ पनि एकताका मुक्तकमा धेरै युवाहरूलाई उहाँले मुक्तक प्रेम सङ्क्रमित गर्नुभएको छ। उहाँले मुक्तकमा चासो नराख्ने मान्छेलाई, साहित्यमा चासो नराख्ने उहाँले कुरौटी भन्ने एउटा मुक्तक विशेषाङ्क पनि निकाल्नु भएको छ। सायद त्यही नै पहिलो मुक्तक विशेषाङ्क मुक्तकमा केन्द्रित होला। त्यसपछि राजेन्द्र सरले पनि दोगो मुक्तक विशेषाङ्क निकालेका थिए। हाम्रो यहाँ के छ भने धेरैले मुक्तकको विकास, अहिले मुक्तकको विकास भयो, खुब छापिने क्रम भयो, बढाएको छ, अहिले खुब फट्टाएको छ। तर यसको साथै एउटा समस्या के भइदियो भने यो मुक्तकको विकासको श्रेय सबैले आफूले लिनु खोजिरहेको छ, कुनै संस्थाले, कुनै व्यक्तिले। तर मुक्तकको विकास कुनै एक्लो प्रयासले अथवा कुनै एउटा संस्थाको प्रयासले मुक्तकको विकास भएन, धेरै सङ्गठित प्रयास भएको छ। कुनै एउटाको योगदान, कुनै एउटा संस्थाको योगदान यसमा छैन। अलि निश्चित रूपले अहिले मुक्तक फट्टाएको हो। फट्टाएको सँगसँगै धेरै परिस्थिति पनि, परिष्कृति पनि आएको छ र विकृति पनि आएको छ। अब यस्ता समस्याहरू रहेसम्म यसको निराकरण नगरेसम्म मुक्तकको अपेक्षित सफलता मिल्न अलिक गाह्रै छ अझै, किनभने समयको जुन रफ्तार, अहिले परिवर्तनको जुन स्पिड छ, त्यो स्पिडलाई मुक्तकारले मात्रै होइन, कविहरूले पनि समात्न नसकेको अवस्थामा मुक्तकारहरूले अझै घमण्ड गर्नु अहिले समय आइपुगेको छैन। अस्ति भर्खरै एउटा हाम्रो शीतल गिरीले आयोजन गर्नुभएको एउटा कार्यक्रममा पूर्वका एकजना मुक्तकारले त्यो उसको मन्तव्य पढ्दा मलाई के लाग्यो भने उसले आफूलाई जस्तो राम्रो मुक्तकार नेपालमा कोही छैन भने त्यो अभिव्यक्त गरेको त्यो घुमाएर त्यो गरेर जस्तो लाग्छ। तर धेरैलाई त्यो भन्न नसके पनि धेरैको मनमा यो कुरा पक्कै के पनि होला भने अहङ्कारी व्यक्तिको अवस्था हिँड्दा हिँड्दै पङ्क्चर भएको टायरको, ट्रकको टायरको अवस्था पनि केही फरक छैन। यो पनि मुक्तकारले हेर्का राख्नुपर्छ अहिले। र धेरै मुक्तक म पढ्छु, अहिले त म मुक्तक खोजी खोजिकन म मुक्तकार भन्नुभन्दा पनि म मुक्तक प्रेमी पाठक भन्न रुचाउँछु आफूलाई, असल त्यो रूपमा लियो। र मलाई यस्तो लाग्छ धेरै अधिकांश मुक्तकहरू पढ्दाखेरि बेलै नपुगी जन्मिएको बालक जस्तो लाग्छ। हुन त मान्छे 7 महिनामा पनि जन्मिन्छन्, कृष्ण शाह त 7 महिनामै जन्मिया हो। तर यो यस्तो महसुस हुनु मुक्तक पढ्दा पढ्दै त्यो मुक्तकारको ले गर्नुपर्ने धेरै कुराहरू बाँकी छ भन्ने कुरो सङ्केत हो कि होइन, यो हामीले विचार गर्नुपर्ने अवस्था छ।
र मलाई अहिले हाम्रो सानी नानी भन्नुभयो, सानी नानी त 13 वर्ष अघि थिए जब मैले उसको पहिलोपल्ट रचना सुनेको थिएँ रामेछापमा। दुई तिनपल्ट गएपछि मलाई के लाग्यो, रामेछापमा प्रतिभा छ, धेरै राम्रो स्रष्टाहरू रहेछन्, यिनीहरूको प्रतिभालाई मुखर गर्नु जरुरी छ। जमराले पनि जौमा पनि माटो पानी हावा पाएन भने त्यसले जमराको रूप लिन सक्दैन। जौले जौभित्र हरेक प्रतिभामा जसरी ट्यालेन्ट यसरी लुकिया हुन्छ, जसरी जमराभित्र के अरे जौभित्र जमरा लुकिया हुन्छ, त्यसले हावा पानी त्यति यस्तो पाउनु भनेको उसलाई तालिम, प्रशिक्षण, यस किसिमको समारोह कार्यक्रममा चाहिँ सुन्ने सुनाउने त्यो नभए पठाउने देवी नेपाललाई हामीले लगेर त्यहाँ प्रशिक्षण चलायौँ 3 दिनको, बडा राम्रो भएको थियो। त्यसको परिणामस्वरूप कल्पना तामाङ देखियो। तालिम लिने त अरू मात्र पनि थिए, किन तामाङ भन्यो भने कल्पना तामाङ मात्रै भन्ने प्रश्न पनि आउला। अब यस्तै प्रश्न लोकसेवामा त जहाँ धेरैले दिएका थिए, किन एउटा एकजना मात्रै मुख्य सचिव हुन्छन्, किन एकजना मात्रै सचिव हुन्छन् भन्ने पनि त प्रश्न होला नि। पल्टनमा जागिर खाने मान्छे किन एकजना मात्रै चिफ साहब हुन्छ 5 वर्षमा एकपल्ट पनि? त्यस्तै प्रतिभा पनि त्यस्तै हो, जसले मेहनत गर्छ, परिश्रम गर्छ, दीर्घकालिक लगनशीलता देखाउँछ, हो यो अगाडि बढ्छ। यो कुराहरू पनि हाम्रो मुक्तकारहरूले ध्यानमा राख्यो भने मलाई लाग्छ सफल असफल हुने त कुरै आउँदैन। कहाँ जाने अफ्रिकी देशमा जन्मिएको ओबामा एउटा गाउँमा गरिब परिवारमा जन्मिया अमेरिकाको राष्ट्रपति हुन सक्छ भने मुक्तकार गजलकारले अलिकति मेहनत गरे पनि सफल हुन सक्दैन। तर हाम्रो मेहनत गर्नु अहिलेका पुस्तामा कमजोरी भनेको बेग्रताको शिकार। अहिले मैले भने नि 7 महिनामा जन्मिएको जस्तो लाग्नु त्यो हामीलाई खड्किने कुरा हो। म धेरै बोल्न चाहन्न। अहिले म त अर्को मलाई मन नपर्ने कारण के हो भने धेरैले मुक्तकबारे अनापशनाप बोलिदिन्छन्। उनीहरूलाई त उमर खायामको नाम पनि कण्ठभाव हुन्छ, फिट्जराल्डको नाम थाहा हुन्छ, कता कता कसले बोलेको कार्यक्रममा बोल्दा म हरिवंश राय बच्चनको त मधुशालाको प्रसङ्ग पनि बोले, त्यो पनि डायरीमा टिप्छन्, अनि कसले कार्यक्रममा बोल्यो अनि त्यो पण्डित भइहाल्यो मुक्तकको। ओ म त अब मुक्तकको बारेमा मलाई जानकारी भयो, अब बोल्न सक्छु, म अब अग्रज भएँ। यस किसिमको मानसिकताले पनि। तर त्यसले गर्दाखेरि उनीहरूको लेखनमा उनीहरूको क्षमता नदेख्नु पोल खोल्छ। मुक्तको बारे बडे बडे कुरा गरिरहेका हुन्छन्, तर उनीहरूको मुक्तक पढ्यो भने हामीलाई उदेक लाग्छ, ग्लानी हुन्छ। धोबी खोला, अहिले धोबी खोला को को जानुभएको छ मलाई थाहा छैन। अहिले धोबी खोलामा दायाँ बायाँ बिरुवा रोपेको छ, बार लगाएको छ, रङ्गिन पेन्ट गरेको छ बारमा। त्यो बिरुवालाई घेर्ने सिमेन्टको त्यो भकारीमा पनि बडा रमाइलो लाग्छ, यसो हेरेको त बडा रमणीय लाग्छ। तर धोबी खोलाको पानी प्रयोग छैन। मुक्तक त्यस्तो नहोस् मेरो चाहना थियो। त्यही अवस्थामा अहिले मुक्तक छ। कसले खान्छ त्यो धोबी खोलाको पानी? जमानामा त हामीले त खाने योग्य थियो, हामी नहुन्थ्यौँ। अहिले त्यो अवस्था छ भने त्यस्तै अवस्थामा अहिले मुक्तक आइपुगेको छ। तर विडम्बना राम्रा लेख्ने मुक्तकारहरूलाई औसत पाठकले बुझिदिएका छैनन्। चेतनाको लेभल त त्यो उसमा पुगेकै छैन, बानी विकृत भइसक्यो। फुटपाथमा पाइने सस्ता किताब, सस्तो खालका पत्र पत्रिका, निम्न स्तरका पत्रिका, उनीहरूको रुचि नै त्यो उच्च स्तरको चाहिँ मुक्तक पढ्ने, उच्च स्तरको गजल पढ्ने, त्यो चेतनाको लेभलमा पुग्न नसकेपछि अधिकांश औसत स्तरको पाठकले औसत स्तरकै रचना मन पराउँदो रहेछन्। यो पनि सामान्य हो, जहाँ हरेक देशमा त्यस्तै हो। बाँदरले ऐना हेऱ्यो भने उसले मान्छे देख्दैन, बाँदरै देख्छ। पाठकमै पनि त्यही अवस्था छ। धोबी खोलाको खोला पानी जस्तै अहिले त्यो अवस्थामा मुक्तक छ। यो कटु सत्य मैले बोलेँ हो नै त्यही। धेरै म जान्न चाहन्न, अब मेरो गला अलिक बिग्रिँदै आइसक्यो। अब एउटा कुरा, मुक्तकको संरचनात्मक कुराहरू कण्ठ गरेर मात्रै भएन। यो चाहिन्छ गाईको चार खुट्टा सिङ हुन्छ भनेर सबैले भन्छ, पुच्छर हुन्छ, त्यो रेडिमेड कुराहरू हामीले त्यो स्कुल कलेजमा पढ्दै आयो, त्यो व्याख्याले मात्र मुक्तक लेखेर हुँदैन। नगरपालिकाले चाहिँ मापदण्ड बनाए जस्तो घर बनाउँदा यो चाहिन्छ भनेर, त त्यो मापदण्डको साथसाथै घरभित्र रुमको डेकोरेसन कसरी गर्ने, किचन कसरी बनाउने, बैठक कस्तो हुनुपर्ने त्यो कुरो थाहा नपाउने अनि संरचनाको मात्रै कुरा गर्ने त्यतिले पुग्छ। कलात्मकताको शर्त निर्वाह गर्नु पर्दैन। कलात्मकताको बलि चढाएर केटीहरूलाई रिझाउने खालका 8-10 जनाको ताली पाउने रहरले लेखेका मुक्तक गजल कुनै पनि अमान्य हुन्छ यदि साहित्यमा स्थापित हुनु हो भने। हामी अझ पनि 45 वर्ष भयो गोविन्द गिरी साथी हुनुहुन्छ, मेरो पुरानो मित्र निर्मोही व्यास, शीतल गिरीजी, उहाँलाई थाहा छ। हामी अहिले पनि सिक्दैछौँ। हाम्रा पुस्ताकाले कहिले पनि आफूलाई विशिष्ट साहित्यकार भन्ने गरेका छैन, साहित्य प्रेमीको रूपमा परिचय गराएका छन्। तर अहिले त अहिलेको पुस्ताले आफूलाई विशिष्ट ठानिसके। उनीहरूको किताबको भूमिकामा आफ्नो नाउँ दिन्छ, वरिष्ठ साहित्यकार भनेर आफैले लेखेका हुन्छ। कस्तो हाँस उठ्छ मलाई, अहिलेका कविहरूले आफैले लेखेका हुन्छ आफ्नो किताबमा। कस्तो लज्जास्पद चाहिँ यो परिपाटी आयो। यसले कहाँ पुर्याउँछ नेपाली साहित्यलाई? भोलि छिमेकी देशमा हामीले कुन मुख देखाउने सोच्नु पर्दैन। म यहाँ पुल पुल्याउन आउँदैन, कुनै पनि साहित्यिक कार्यक्रममा कुनै विमोचित कृतिका शर्तलाई म पुल्याउँछु, तर कल्पना मलाई साँच्चै के 13 वर्षपछि भेट भएको, 12 वर्षमा खोला फर्किया जस्तै भयो। उहाँलाई नानी भन्नुभयो, त्यो नानी त्यो बेला भन्थे, अब त नानी भन्न सुहाउँदैन निर्मोहीजी, अब त परिपक्व रूपमा यो निश्चित रूपले यो मुक्तक सङ्ग्रह झट्ट हेर्दा ज्यादै सरल छ, ज्यादै सहज छ। धेरैलाई भ्रम के छ भने जुन सहज रूपमा लेखिन्छ, सरल रूपमा लेखिन्छ, त्यो कमजोरी होइन। कमजोरी त सरलताभित्र गम्भीर कुरा दिन नसक्ने त्यो कमजोरी हो। त्यो प्राञ्जल भाषा बनाएर आफूलाई विशुद्ध देखाउनलाई, अरूभन्दा पृथक देखाउनलाई त्यो भाषालाई कृत्रिम रूपमा त्यसलाई बढी क्लिष्ट बनाएर कोही ठुलो साहित्यकार हुने होइन। विदेशमा त जति सक्यो बोधगम्य भाषामा मुक्तको त लाई त के पनि भन्छन् इन्डियामा, भारत र पाकिस्तानमा, थोरैमा धेरै भन्ने कला। यो निर्मोही व्यासले बडा राम्रो टिप्पणी गर्नुभयो, त्यसमा मलाई मेरो असहमति छैन। तर यही किताबको बारेमा व्याख्या हाम्रो उहाँले 15 मिनट लगाउनु भयो, गोविन्द गिरीले 3 मिनटमा भ्याइदिनु भयो। मुक्तक त्यही हो। 8 पेजमा भन्न नसकिने कुरा चारहरूको मुक्तकमा भनिन्छ। अब गोविन्दजीको क्षमता हो यो, उहाँको पनि क्षमता हो धेरै बोल्न सक्नु, म सक्दिनँ यसरी बोल्नलाई। कलेजमा पढाउनुहुन्छ, म त स्कुलमा पनि नपढाएको मान्छे, तर स्कुलमा नपढ्दैमा उसँग आफ्नो अभिव्यक्ति सामर्थ्य हुँदैन भन्ने कुरा पनि होइन। अर्नीकोले कहाँ कुनै आर्ट ग्यालेरीमा ट्रेनिङ लिएको थिएँ, कुनै आर्ट कलेजमा पनि तालिम पढेको थिएँ, उनीहरूले थिएन, तर विश्वभर फैलाएको छ नेपाली संस्कृति र नेपाली कलालाई। मुक्तकले पनि त्यो जिम्मेदारी बोध गर्यो भने निश्चित रूपले हाम्रो नेपालमा अहिले मुक्तक विकास भएकै हो। त विकास सँगसँगै विकृति पनि बढेको हो। यसतर्फ अलिकति हामीलाई चिन्ता लागेको छ। त्यो चिन्तालाई कसरी निराकरण गर्ने भन्ने कुरा हो। यहाँ टिप्दा टिप्दै धेरै कुरो मैले गरेको छु। यहाँ भगवान् कसले बनायो भने त्यो मैले पनि कोट गरेको छु। भगवान् पाटनको कालीगरले बनायो, भक्तपुरको कालीगरले बनायो, पाटनको कालीगर तपाईँ हेर्नुहोस् त, त्यहाँ कहाँ कहाँ खोलामा मिल्किया त्यहाँनिर पत्थर ल्याएर कुँदेर बनाइरहेको छ। श्रीपञ्चमीमा हेर्नुहोस् त, कहाँ कहाँ तराईबाट मूर्ति बनाएर ल्याएको छ, मान्छेले बनाएको हो। भगवान् छैन भन्छ नि, म त जताततै भगवान् देख्छु। त्यत्र मान्छेले भगवान् बनाइदिएका छन्। त बङ्गालतिर जानुहोस् त, म समुद्रमा फ्याँक्न ठाउँ नै हुँदैन। मान्छेले बनायो, कसैले बनायो, कविले बनायो, मान्छेको चेतनशीलताले बनायो, कल्पनाशीलताले बनायो भगवान्।
यस्ता कुराहरूले पनि हामीलाई सोच्न कल्पनाको यो मुक्तकले बाध्य बनायो भने यो मुक्तकलाई सरल र सहज भएको कारणले यो नराम्रो मुक्तक भन्न पाइन्छ? पाइँदैन। हामीले सिम्पल कुर्ता सुरुवाल लाउँदैमा त्यो सुट टाई लगाउने मान्छेले हेप्न पाउँछ? पाउँदैन। यस्तै हो, सरलता सहजतालाई कमजोरी, लेखकको कमजोरी मान्न सकिँदैन, यो पनि बुझ्नु पर्यो। अब म नबोल्नु धेरै, म घाँटी पनि दुख्छ, बिरामी मान्छे। अब अर्को कुरो, यो किताब दिने कि नदिने यहाँ मलाई थाहा छैन, कहीँ बिक्री हुन्छ। मलाई एउटा कुरो चित्त नबुझेको क्या, एउटा कुनै कारण बताएर कुनै संस्थालाई डोनेसन गर्ने अथवा कुनै उ गर्ने यो गर्ने भनेर बिक्रीमा राखिन्छ 30% 50%। मलाई मजा के लाग्छ भने विमोचनमा भएको दिन किताब बिक्रीमा राखिन्छ, पैसा केही बिक्री पनि हुन्छ। तर अरू दिन तिमीले मेरो मुक्तक पढ्यौ भनेर किताब उचितैमा दिन्छ। जो कार्यक्रममा आउँछ उसले चाहिँ किन्नुपर्ने, बाहिर साथीहरूले चाहिँ फोकटमा पाउने, यो त उल्टो भयो। कार्यक्रममा यत्रो टाइम बर्बाद गरेर बस चढेर, अहिले हेर्नु म 1 बजे घरबाट निस्केँ, अब मेरो एउटा उपन्यास पढ्ने टाइम खेर गयो, अनि किन्ने किताब उल्टो भयो। म बाहिरलाई बेच्दिनँ किताब, कार्यक्रममा आउनेलाई सित्तैमा दिनु, उपहार दिनुपर्छ। यो पनि यो नयाँ एउटा हामीले बसाल्नुपर्छ। मलाई चित्त नबुझेको कुरो यो। ल जय होस् आयोजकलाई पनि, यति राम्रो मुक्तकारलाई मेरो बधाई। मान्छे पनि राम्रो, उसले लेखेको कविता पनि मुक्तक पनि राम्रो। ल यति भन्दै भन्न चाहेको कुराहरू धेरै मसँग बाँकी रहे पनि त्यो कुनै अर्को कार्यक्रममा, अर्को किताबको विमोचनमा त्यो धारणा व्यक्त गर्नेछु। अहिलेलाई यति भन्दै म बिदा भएँ। धन्यवाद, नमस्कार।
हिउँको आगो मुक्तक सङ्ग्रहमाथिको यो चर्चाको निम्ति वरिष्ठ गजलकार, मुक्तकार तथा साहित्यकार ज्ञानआकार पौडेलज्यूलाई धेरै धेरै धन्यवाद। र यस पश्चात आफ्नो दोस्रो चरणको तीनवटा मुक्तक वाचनसहित धन्यवाद ज्ञापनको निम्ति यहाँ निम्त्याउन चाहन्छु मुक्तकार कल्पना तामाङज्यूलाई। यसका साथै अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। बढीमा पनि 10 मिनटको समय हामी यो हलमा रहनेछौँ।
यहाँहरू सम्पूर्णलाई पुनः नमस्कार। म मेरो तीनवटा मुक्तक वाचन गर्न चाहन्छु। धेरै धेरै अग्लो हुनु पनि केही छैन, वर्ण बिर्सेर। पछि पछि अरूको गोडा तान्नेहरूसँग, पछि पछि अरूको गोडा तान्नेहरूसँग, आफै मात्र जान्ने सुन्ने ठान्नेहरूसँग हो मेरो सङ्गत खास उस्तो हुँदैन। पछि पछि अरूको गोडा तान्नेहरूसँग, आफै मात्र जान्ने सुन्ने ठान्नेहरूसँग हो मेरो सङ्गत खास उस्तो हुँदैन, धनलाई मात्रै सर्वोपरि मान्नेहरूसँग। खुसी करुणा र ममताकी खानी हौ, खुसी करुणा र ममताकी खानी हौ, लाग्छ त्यो विशाल समुद्रकी पानी हौ। खुसी करुणा र ममताकी खानी हौ, लाग्छ त्यो विशाल समुद्रकी पानी हौ, ए नारी तिमीलाई आफू कस्तो लाग्छ? खुसी करुणा र ममताकी खानी हौ, लाग्छ त्यो विशाल समुद्रकी पानी हौ, ए नारी तिमीलाई आफू कस्तो लाग्छ? मलाई लाग्छ तिमी आँखाकी नानी हौ। तेस्रो मुक्तक, हातमा सिन्दुर पोतेर चुरा लिएर, हातमा सिन्दुर पोतेर चुरा लिएर, सुन्दै अचम्म र अनौठा कुरा लिएर, हातमा सिन्दुर पोतेर चुरा लिएर, सुन्दै अचम्म र अनौठा कुरा लिएर, ऊ आएथ्यो धन्न बेलैमा चिनिएछ। हातमा सिन्दुर पोतेर चुरा लिएर, सुन्दै अचम्म र अनौठा कुरा लिएर, ऊ आएथ्यो धन्न बेलैमा चिनिएछ, मुखमा राम राम बगलीमा छुरा लिएर। यहाँ सम्पूर्णलाई फेरि धन्यवाद भन्न चाहन्छु। मेरो यो हिउँको आगो मुक्तक सङ्ग्रह विमोचनको समारोहमा आइदिनु भयो, एकदमै खुसी लागेको छ। मलाई सुरुमा त कसरी बोल्ने होला, यति धेरैजना एकदम वरिष्ठ कवि साहित्यकारहरू गजलकारहरू आउनुहुन्छ, कसरी बोल्ने होला जस्तो लागेको थियो। मुक्तक पनि छापौँ कि नछापौँ, के गरौँ के गरौँ भइरहेको थियो। अनि ज्ञानमकार सरलाई देखाएँ, उहाँले होइन ठिक छ गर भन्नुभयो। अघि उहाँले भन्नुभएको जस्तै 12 वर्षमा खोला फर्के जस्तै भएछ, मलाई राम्रो लाग्यो छाप भन्नुभयो। त्यसपछि मेरो हजुर मधुबनमा म नियमित रचना वाचनमा जान्थेँ, साप्ताहिक रूपमा नियमित रचना वाचन हुन्छ मधुबनको आरआर क्याम्पसमा। मधुबनको अध्यक्ष जीवन खत्रीजीले मेरो मुक्तक हेर्नुभयो, उहाँले छाप्दा हुन्छ हामी छापौँ भन्नुभयो। त्यसपछि उहाँकै प्रेरणाले गर्दा नै मैले यो मुक्तक छापेको हुँ। मलाई खास मैले लेखेको मुक्तक त्यति धेरै राम्रो छ जस्तो लाग्दैन थियो, जसरी सरहरूले भन्नुभयो त्यस्तो लाग्दैन थियो। म खास आफै सन्तुष्ट थिइनँ। अनि ज्ञानमगर सरले सन्तुष्ट भयो भने मान्छेले लेख्न सक्दैन, अझ राम्रो गर्नको लागि असन्तुष्टै हुनुपर्छ, तिमी चिन्ता नगर भन्नुभयो। मैले उहाँलाई त्यो पनि भनेको थिएँ। 12-14 वर्ष अगाडि मन्थलीमा हामीले प्रोग्राम गर्थ्यौँ, उहाँ सरले भनिहाल्नुभयो हामी साहित्यिक प्रोग्राम गर्थ्यौँ, हौसला बढाउन ज्ञानमगर सर जानुहुन्थ्यो, अनि मुक्तक गजल कस्तो भयो भनेर उहाँले फेरि समीक्षा गर्नुहुन्थ्यो, सुनाउनुहुन्थ्यो। हामी गजल साँझ पनि भनेर रातिसम्म बस्थ्यौँ, ज्ञानमगर सर पनि रातिसम्म 10-12 बजीसम्म बसेर हामीलाई गजल मुक्तक सिकाइदिनुहुन्थ्यो। उहाँले भन्नुभयो जस्तै हामी थुप्रो प्रोग्रामहरू गर्थ्यौँ, प्रशिक्षण पनि हुन्थ्यो। एकदम खुसी लागेको छ। आज पनि उहाँकै मैले प्रेरणा, उहाँकै गाइडलाइन्समा मैले यो मुक्तक सङ्ग्रह ल्याउन पाएँ, एकदमै खुसी लागेको छ। अनि यो मुक्तक सङ्ग्रह ल्याउनको लागि धेरै दुःख गर्नुभएको छ मधुबन साहित्य परिवारले, साहित्यिक प्रतिष्ठान नेपाल, उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। विशेषतः हाम्रो अध्यक्षज्यू जीवन खत्रीजी, त्यसै गरी सम्पूर्ण साथीहरू, महासचिव, सचिवज्यू एकेन्द्रजी, रोशनजी, सम्पूर्ण साथीहरू होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हौसला बढाउन आइदिनु हुने sir Govind Prerna sir, Vyas sir, Sheetal sir, Bairagi sir, त्यसै गरी यहाँ अगाडि देखिरहेको छु सम्पूर्ण वरिष्ठ कविहरू हुनुहुन्छ। यहाँ सुदेश सत्यालजी, उहाँको कविताले एकदमै के भन्ने, त्यो के भन्ने त्यसलाई भन्नै आएन मलाई होइन, जादु नै गर्छ उहाँको कविताले सबै ठाउँ हराएर। मैले एउटा 4 लाइनको मुक्तक त हेरेर भने उहाँले त दसौँ बिसौँ कविता यति लामा लामा त्यत्तिकै भन्नुहुन्छ, एकदम राम्रो। उहाँको म एकदम प्रशंसक हो। अनि त्यसै गरी यहाँ सम्पूर्ण सरहरू हुनुहुन्छ, कविहरू हुनुहुन्छ। मैले प्रकाश रमाकाली दाई देखेको थिएँ, त्यसै गरी बिकुजी हाम्रो सर हुनुहुन्छ, एकजना इरानी छोरा पछाडि हुनुहुन्छ। अनि त्यसै गरी यहाँ सम्पूर्ण साहित्यकारज्यूहरू जो मैले देखिरहेको छु, मेरो गाउँको दाईहरू पनि हुनुहुन्छ। प्रभास देवकोटा सर, देवकोटा खानदानबाट हुनुहुन्छ, उहाँ पछाडि हुनुहुन्छ। सो देखिरहेको छु सबैजनालाई, साहित्यकार हुनुहुन्छ, एकदम खुसी लागेको छ। अनि हाम्रो क्यामेरा म्यान हुनुहुन्छ हाम्रो दाई विक दाई, उहाँलाई धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण साहित्यिक मनहरूलाई एकदमै नमन भन्न चाहन्छु। नवीन प्यासीजी पनि आउनुभएको थियो, एकदम खुसी लागेको छ। अनि पोखरादेखि मेरै प्रोग्रामको लागि भनेर आउनुभएको छ प्रभु विवश, बिहान हिँडेर आउनुभएको, पोखरा हुनुहुन्थ्यो, उहाँ आउनुभएको छ, एकदमै खुसी लागेको छ। हस्, उहाँलाई पनि धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। अनि यो हल उपलब्ध गराइदिनु हुने यहाँको यस पर्यटन बोर्डकै हुनुहुन्छ शाखा अधिकृत मेरो साथी युवराज गुरुङजी, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र यहाँ सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। रामेछापमा हामी मुक्तक गजल सँगसँगै भन्ने, सँगसँगै लेख्ने, अनि उहाँ रेडियो प्रोग्राम गर्नुहुन्थ्यो, अहिले चाहिँ उहाँ पत्रिकामा काम गर्नुहुन्छ प्रज्वलजी अन्नपूर्ण, उहाँ पनि आउनुभएको छ, उहाँलाई धन्यवाद। सबै साथीहरूलाई, साहित्यिक मनहरूलाई एकदम धेरै धेरै धन्यवाद। मैले जसको नाम भुलेँ उहाँहरू सम्पूर्णलाई एकदमै धन्यवाद। मैले सबैलाई देखिरहेको छु, सम्झिरहेको छु, फेरि पनि यहाँहरू सबैलाई झुकेर नमस्ते र एकदमै आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद।
हार्दिक धन्यवाद छ कल्पना तामाङज्यूलाई। र अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ र आजको यस समारोहलाई समापन गरिदिनु हुनका निम्ति म यहाँ आजका यस कार्यक्रमका सभाध्यक्ष तथा मधुबन साहित्यिक प्रतिष्ठान नेपालका अध्यक्ष जीवन खत्रीज्यूलाई माइक हस्तान्तरण गर्दै यहाँहरू माझबाट अझ भनौँ यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। प्रगतिका पथमा ती पाइलाहरू लम्किरहुन्, प्रगतिका पथमा ती पाइलाहरू लम्किरहुन्, साहित्यिक जगतमा कल्पना नाम चम्किरहुन्, साहित्यिक जगतमा कल्पना नाम चम्किरहुन्। हस्त, नमस्ते।
म जम्मा जम्मै 1 मिनट 14 सेकेन्ड बोल्छु, हामीसँग समय एकदमै कम छ। आदरणीय विशिष्ट व्यक्तित्व प्यानवाकर सर, त्यसै गरी Nirmohi Vyas sir, Govind Giri sir, Sheetal sir, यता बैरागी साहेब अनि लगायत यतापट्टि पनि थुप्रै शिष्ट विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। सबैको नाम लिन थालेँ भने फेरि सबै समय एकदमै पछाडि गइसकेको छ। सबै शिष्ट विशिष्ट व्यक्तिहरू यतापट्टि पनि रहनुहुने, तपाईँ सबै आइदिनु भयो, धेरै धन्यवाद दिन चाहन्छु कि मधुबन साहित्यिक प्रतिष्ठान नेपालको नियमित श्रृङ्खलामा रचना सुनाउँदै गर्ने स्रष्टाहरूको हामी यसरी किताब पनि प्रकाशन गर्दैछौँ। यो क्रममा हामीले योभन्दा अगाडि अघि नै साथीहरूले भनिसक्नुभयो, 13वटा किताबहरू हामीले योभन्दा अगाडि प्रकाशित गरिसक्यौँ। झन्डै 8-9 अङ्क पत्रिका प्रकाशन गरेर त्यो पनि निरन्तरता दिन सकिरहेका छैनौँ। अब त्यो पनि निरन्तरता दिने सोच छ। नियमित हरेक हप्ता ठिक दिनको 1 बजे आरआर क्याम्पसमा हाम्रो चाहिँ नियमित रचना वाचनको कार्यक्रम हुन्छ। विशेष गरी नयाँ साथीहरूले काठमाडौँमा आएर मञ्च पाइनँ भन्ने जस्तो त्यो अप्ठ्यारो महसुस गरेर हामीले त्यो बनाएका छौँ। तपाईँ सबैलाई पनि त्यहाँ पनि हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। यो कार्यक्रम मधुबन साहित्यिक प्रतिष्ठान हिउँको आगो कल्पनाजीलाई धेरै धन्यवाद कि हामीलाई विश्वास गरेर आफ्ना सुन्दर मुक्तकहरू उपलब्ध गराइदिनु भयो र हामीले यो मुक्तक सङ्ग्रह प्रकाशन गर्ने अवसर पायौँ। र यो सङ्ग्रह को लागि चाहिँ हामीले अलि मेहनत पनि गरिरहेका छौँ। ज्ञानकर सरले भने जस्तै हामी कसैलाई पनि निःशुल्क चाहिँ दिन सक्ने अवस्थामा छैनौँ। मधुबन धेरै दुःख गरेर अलिअलि 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ गर्दै गर्दै बचाउँदै एउटा फन्ड बनाउने अभियानमा जुटेको छ। मधुबन साहित्यिक प्रतिष्ठान नेपालले 10 लाख अक्षय कोषको एउटा कार्यक्रमको शुभारम्भ गरेको छ र झन्डै हामीले 4 लाखको हाराहारीमा रकम कलेक्सन गरिसकेका छौँ। कल्पनाजीले यति धेरै माया गरिदिनु भयो कि यो किताब प्रकाशन बापत एउटा सीमित रकम चाहिँ लेखकको लागि पनि हुन्छ र त्यो रकम चाहिँ फेरि मधुबनलाई नै जाओस्, त्यो फन्डमा जाओस् भन्नुभएको छ। धेरै धन्यवाद दिन चाहन्छु। र मैले धेरै बोलिनँ, यहाँहरू सबै उपस्थित भइदिनु भयो, हार्दिक धन्यवाद। विशिष्ट कविहरू हुनुहुन्छ, गजलकारहरू, मुक्तकारहरू हुनुहुन्छ, नियमित मधुबनमा जोडिनुहोस् र तपाईँहरूको किताब पनि हामीले यसै गरी छाप्न पाऊँ, त्यो अवसर हामीहरूलाई दिनुभयो भने हामी अत्यन्तै आभारी रहनेछौँ। यो क्यामेरादेखि लिएर सिङ्गो हल अनि त्यसपछि यो सिङ्गो कार्यक्रम जति पनि छ नाम भन्दै गयो भने त्यो धेरै लामो हुन्छ होला। सबै आइदिनु भयो, धेरै धन्यवाद भन्दै म यहाँबाट बिदा पाक्छु र सँगसँगै कार्यक्रम पनि सकिन्छ। र अन्तिममा भन्नपर्ने यो कार्यक्रम यो किताबको मूल्य चाहिँ 150 रहेको छ र आज लिनुहुन्छ भने 100 रुपैयाँमा यहाँ बाहिर छ र सँगै चिया र खाजाको पनि सामान्य व्यवस्था गरिएको छ, त्यो पनि ग्रहण गरेर गइदिनु होला। र यो किताब चाहिँ बाहिर 100मा किन्न सक्नुहुनेछ, त्यो सम्पूर्ण रकम चाहिँ मधुबनमै जानेछ। यति भन्दै यो कार्यक्रम यहीँ सकिन्छ। हामी शनिबार, अर्को शनिबार ठिक 1 बजे आरआर क्याम्पसमा भेट्ने नै छौँ। तबसम्मको लागि नमस्कार। सकियो। त्यो किताब चाहिँ एकचोटि हेरिदिनु पऱ्यो, यहाँ म व्यवस्था गर्छु। त्यो किताब चाहिँ को बसिरहेको छ?
ल गुड भयो।
त्यो धेरै